रबि निर्दोष छन् यो घटनाक्रममा।
Of course, why not? Rabi लामिछानेको त्यो जुन प्रतिवेदनमा उहाँलाई सहकारीमा ठग्यो भने कुन पानाको कुन पेजमा छ सहकारीमा ठगेको भन्ने कहीँ छैन। कसैले बोल्यो भन्दैमा पोल्यो भन्दैमा प्रमाण चाहिएन, त्यसै हुन्छ। सहकारी काण्डको भनेको त रकम पहिलो कुरो मैले तपाईँलाई अघि नै बोलिसकेँ, सहकारीसँग आकर्षित छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको ज्यान मारेर आएको पार्टी होइन, जनताको सेवा गरेर जनतालाई खुसी पारेर आएको व्यक्ति हो के। र ग्यालेक्सी टिभीको खोज्ने जिम्मा सरकारको हो, सहकारीको पैसा खोज्ने जिम्मा सहकारीको त कोबाट गयो त? यो सरकारलाई मैले त्यही भएर नालायक सरकार भन्छु के।
केपी ओलीको सरकारै अवैध हो।
यो सरकारै अवैध भनेर मैले तपाईँको घोषणा गरेर पहिले सर्वोच्च अदालतमा मुद्दा हाल्ने वकिल मै हुँ। त्यहाँमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भनेको तपाईँको पहिलो विदेशमा दुःख पाएका चेली बेटीहरूको उद्धार गरेर नेपालमा दुःख पाएका व्यक्तिहरू सरकारी निकायबाट होस् अथवा पदाधिकारीहरूबाट दुःख पाएर तडपिएका दुःख पाएका दुखी दाईहरूको चाहिँ नि सेवा गरेर राइज भएको व्यक्ति हो।
तपाईँ कानुनको विद्यार्थी, अधिवक्ता, रबि लामिछाने अहिले हिरासतमा छन्, उनलाई म्याद पनि थपियो बुधबारसम्म।
हजुर हजुर हजुर
उनको कानुनी पाटो एकातिर होला, पोखरामा, चितवनमा, देशका विभिन्न जिल्लाहरूमा प्रदर्शन पनि छ रविलाई न्याय चाहियो भनेर।
हजुर हजुर।
यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
वास्तवमा भन्नुहुन्छ भने अब तपाईँलाई मैले भन्नुपर्दाखेरि कानुनी पाटोको कुरो ल्याउनु भयो, म कानुनको विद्यार्थी। यो सरकार नै अवैध हो भने यो अवैध सरकारले गरेका सम्पूर्ण कामहरू के हुन्छ भने अवैध हुन्।
केपी ओलीको सरकारै अवैध हो।
यो सरकारै अवैध भने मैले तपाईँको घोषणा गरेर पहिले सर्वोच्च अदालतमा मुद्दा हाल्ने वकिल मै हुँ, मैले हाले मुद्दा। अब सम्मानित सर्वोच्च अदालतले अवैध देखेन, तर यो संविधानको नजरमा, कानुनको नजरमा, हामी जस्ता स्वतन्त्र कानुन व्यवसायी मञ्चका वकिलहरूको नजरमा र स्वयं केपी ओलीकै वचनमा पनि यो सरकार अवैध हो। केपी ओलीले एउटा भन्नुभएको थियो, हामीले मतदान गरेनौँ प्रचण्डको भोटलाई उसलाई सरकारलाई भने सरकार केमा हुन्छ, स्वतः विघटन हुन्छ र 76-3 आउनुपर्छ, आउँदाखेरि नेपाली काङ्ग्रेसको बहुमत हुन्छ है भने हिजो केपी ओलीले त्यो शब्द बोल्दाखेरि हुने भनेपछि यो सरकार 76-2बाट बनेको हुनाले यो अवैध सरकार हो, यो सरकारको चाहिँ होइन। अब यो अवैध सरकारले के गर्छ भने सबै काम अवैध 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 गर्छ। यता लगेर चाहिँ हेर्नु, जनताका सबैभन्दा अहिलेको जल्दो बल्दो पार्टी, जनताको रोजाइको व्यक्ति, रोजाइको पार्टी, सुन्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई के न्यु पाउँ कनिका चपाउँ गरेर लगेर अहिले चाहिँ अनुसन्धानको घेरामा तानिएको छ।
तर रबि लामिछानेलाई त सहकारी जुन प्रतिवेदन भन्यो संसदीय समितिबाट, त्यो प्रतिवेदनको आधारमा अनुसन्धानको लागि लगेको, उनलाई सङ्गठित अपराध सहितका विभिन्न मुद्दा सहकारी ठगी प्रकरण।
ए त सुन, अब तपाईँलाई मैले बोलिहालेँ, तपाईँ बोल्दा बोल्दै मैले काटेँ। रबि लामिछानेको त्यो जुन प्रतिवेदनमा उहाँलाई सहकारीमा ठग्यो भने कुन पानाको कुन पेजमा छ सहकारीमा ठगेको भन्ने कहीँ छैन। तपाईँलाई अर्को कुरो के भन्छ भने सहकारी ऐन आकर्षित हुनुपर्छ क्या सहकारी ठग्नलाई। सहकारीबाट तपाईँको दर्ता भएर रजिस्टर्ड भएका सहकारी कम्पनीहरू को चाहिँ मेन बोर्ड के हुन्छ, सञ्चालक समिति। सञ्चालक समितिभित्र पनि तपाईँको के हुन्छ भन्दाखेरि लोन कमिटी, ऋण समिति भन्ने हुन्छ। तपाईँलाई फर्स्ट अफ अल त्यो सहकारीभित्र इन्ट्री गर्दा के हुन्छ भने त्यो एरिया क्षेत्रको सहकारी, तपाईँ यहाँ तपाईँ नयाँ बानेश्वरको मान्छेले तपाईँ गएर कुपन्डोलको सहकारीमा ऋण लिन पाउनुहुन्न। मेन कुरो के हुन्छ भने त्यो सहकारी ऐनले के भन्छ भने आफ्नो लोकल एरियामा, स्थानीय एरियाभित्र को बसोबास गरेको व्यक्ति हुनुपर्छ। पहिलो कुरो पोखराको चाहिँ नि सहकारीमा रबि लामिछाने पोखरामा उसको बसोबास छ कि छैन त्यहाँनिर पहिलो कुरो त्यो व्यक्ति हो भने सहकारीमा के हुनु पर्यो, सदस्य बन्नु पर्यो। सहकारीको सदस्य भएपछि उसले ऋणपत्र फर्म भर्छ, ऋणपत्र उसले ऋण माग गर्छ। माग गर्दाखेरि के गर्नु पर्यो? उसले कति माग्छ, जमानी दुईजना चाहिए त्यही सहकारीका सदस्यहरू। अब उसो त्योभन्दा बढी त रहेछ पैसा लाग्ने चाहिने रहेछ भने उसको चाहिँ कोल्याडर के छ त, त्यो हेर्नु पर्यो। त्यो सबै त्यो खाता खोल्दाखेरि केवाइसी फर्म भर्नुपर्छ, त्यो छ कि छैन प्रुफ त्यहाँ चाहियो क्या। पहिलो कुरो त्यहाँ स्टार्टिङ पोइन्ट चाहिन्छ। म त बिजनेस लको चाहिँ प्रोफेसर हुँ, म त विद्यार्थीलाई मेरा अन्डरमा राखेर मैले बिबिए पढ्ने विद्यार्थीहरूलाई बिजनेस ल पढाएको मान्छे हुँ कि मैले त जिरो पोइन्टबाट विद्यार्थीलाई सिकाउनुपर्छ। मेरा विद्यार्थीले सोध्छन् के हो सर भन्छन्, सर यहाँ कन्ट्र्याक्ट फुलफिल भइ भएन सर, यसमा कन्ट्र्याक्ट ल आकर्षित छै छैन भन्छन्। करार हो क्या त्यो चाहिँ नि, हामीले मैले यति टाइममा लोन लिन्छु, तिमीलाई यति लाइनमा तिर्छु, यसरी गर्छु, त्यो फुल फेजमा चाहिँ के हुनु पऱ्यो, हुनु पऱ्यो। त्यो तपाईँको चाहिँ नि के छैन, सहकारीमा ऊ कहीँको मेम्बर पनि छैनन्, केवाइसी फर्म भरेका पनि छैनन्, ऋण फर्म पनि भरेका छैनन्। त्यो गरिसक्यो भने अब लोन कमिटीले एप्रुभ गर्ने नगर्ने लोन कमिटी हुन्छ। त्यसपछि लोन कमिटीले गरेको एप्रुभललाई कसले गर्ने, त्यसपछि बल्ल लोन कमिटीले ओके गरेपछि सञ्चालक समितिले एप्रुभ गर्नुपर्छ, त्यसरी लोन दिन पाइन्छ। यहाँनिर जबकि रबि लामिछानेलाई लोन दियौँ भने भन्छ भने ती कुराहरू हेर्नु पर्यो फर्स्ट अफ अल। अब सेकेन्ड कुरो, उसले लोन लिएको भन्ने कुरो कहीँ प्रमाणित छ? कुनै सहकारीले प्रमाणित गर्न सकेका छ?
तर सहकारीको पैसा ग्यालेक्सी टिभीमा गयो, ग्यालेक्सी टिभीमा 65 करोड गयो, त्यसमा चेक काट्ने मान्छे रबि लामिछाने एमडी।
तपाईँलाई मैले कुरो गरौँ, ग्यालेक्सी टिभीमा गयो, ग्यालेक्सी टिभीमा कहिले गएको छ, रबि त्यो ठाउँमा कहिले आएको छ, र ग्यालेक्सी टिभीको खोज्ने जिम्मा सरकारको हो, सहकारीको पैसा खोज्ने जिम्मा सहकारीको त कोबाट गयो त? यो सरकारलाई मैले त्यही भएर नालायक सरकार भन्छु के, किनभने ग्यालेक्सी टिभीमा गयो भने उसलाई रबिलाई समाउनु होइन, ग्यालेक्सी टिभीमा जाँदाको ऊ कहाँबाट गयो? पहिलो कुरो सञ्चालक समितिका लोन कमिटीका पदाधिकारी समाउनु पऱ्यो, के आधारमा गयो त्यो, त्यसलाई कोल्याडर के को राखेर दियो ग्यालेक्सी टिभीमा जाँदाखेरि, सञ्चालक समितिले के आधारमा एप्रुभ गर्यो, को ऋण कसले लियो, ती कुरा त्यहाँनिर आकर्षित हुन्छ।
रबि निर्दोष छन् यो घटनाक्रममा।
अफकोर्स, why not. रबिलाई त तपाईँले 2 रुपियाँ दुःख गरेर ल्याउनु भयो, मागेर ल्याउनु भयो, चोरेर ल्याउनु भयो, अन्यथा थाहा छैन। तैँले चोरेर ल्याइस्, तेरी श्रीमतीले त्यो के गरी पैसा लगेर चामल झिकेर चामल किनेर भात खुवाई तेरा छोराछोरीलाई, त्यस कारण तेरी श्रीमती दोषी हो। तेरो लोग्नीले पैसा ल्याउँदा कहाँबाट ल्याइ श्रीमान भनेर त्यो तेरो श्रीमतीले सोधिन, त्यसकारण नसोधिकन तैँले छोराछोरीलाई खाना पकाएर खुवाइस् भनेर लोग्नीले पैसा चोर्यो, श्रीमतीलाई चाहिँ नि के गरियो, आरोप लगाइयो जस्तो। किनभने त्यो ग्यालेक्सी टिभीमा पैसा कहिले आएको थियो त्यो रेकर्ड हेर्नु पर्यो। कुरो बुझ्नुभयो नि, कहिले आयो, कुन मितिमा आयो, कुन मितिमा कहाँ गएको छ, त्यहाँभित्रको पैसा तैँले चेक काटिस्, अपचलन गरिस् भन्न मिल्छ? त्यो खोज्ने कसले? कम्पनी रजिस्ट्रारको कार्यालयले हो। सहकारीसँग आकर्षित हुँदैन फर्स्ट अफ अल।
तर
अनि म यहाँलाई भन्दैछु, हजुर हजुर,
छवि जोशीले टेलिभिजन खोल्ने मुख्य योजनाकार नै रबि हुन् भनेर बोले, त्यही आधारमा अनुसन्धान अगाडि बढ्यो, रबि समातिए, उनी सङ्गठित अपराधमा फस्छन्, किनकि आफू नदेखिकन अरू मान्छे प्रयोग गरेर आफ्नो योजना कार्यान्वयन गरियो भने, कुनै अपराध गरियो भने त्यो सङ्गठित अपराधमा जान्छ भनिरहेछन् त।
प्रमाण छ, प्रमाण छ। तपाईँलाई एउटा कुरो के हुन्छ भने सुन्नुहोस् न, कसैले बोल्यो भन्दैमा पोल्यो भन्दैमा प्रमाण चाहिएन, त्यसै हुन्छ।
के हो यो चाहिँ?
सहकारी काण्डको भनेको त रकम पहिलो कुरो मैले तपाईँलाई अघि नै बोलिसकेँ, सहकारीसँग आकर्षित छैन। अब सहकारीको त ऋण स्वीकृत गर्ने, ऋण दिने र ऋण लिने व्यक्ति आकर्षित हुन्। यसमा रबि लामिछाने। अब तपाईँले ग्यालेक्सी टिभी भन्नुभयो, गोर्खा मिडिया, त्यो गोर्खा मिडियामा त साहुले चाहिँ सञ्चालकले पैसा कहाँबाट ल्याइस् के गर्छ, कर्मचारी नै हो। तपाईँ यो एकता टिभीको कर्मचारी हो कि होइन? तपाईँको साहुले
अनि त 15% त स्विङ सेयर भनेर पनि त लेख्ने त सञ्चालक समितिमा एमडी।
त्यो त तपाईँको बाबा नेपालका ब्याङ्कहरू तपाईँ चाहिँ कमर्सियल ब्याङ्कमा कहीँ तपाईँ जागिर गर्नुभयो भने कमर्सियल ब्याङ्कले के गर्छ थाहा छ? कर्मचारीलाई बोनस सेयर भनेर दिन्छ। इक्विटी सेयर भने त्यो चाहिँ नि इक्विटी सेयर भने त जुन तपाईँको चाहिँ नि आर्थिक उसमा चाहिँ नि उहरूमा चाहिँ तपाईँको चाहिँ नि व्यावहारिकता छ त नेपालको कानुनमा, किन छैन? ब्याङ्कहरूले चाहिँ नि सबै कर्मचारीलाई फाइनेन्सियल कम्पनीहरूले के गर्छ भन्दाखेरि इक्विटी सेयर भनेर आफ्ना स्टाफहरूलाई चाहिँ नि फेसिलिटीको लागि दिएको छ। ग्यालेक्सी टिभीले 15% दिएको त इक्विटी सेयर, त्यो चाहिँ उसले काम गरोस् भनेर आफ्ना कर्मचारीलाई त्यो म्यानेजिङ डाइरेक्टरलाई चाहिँ नि के गरी भने खुसी बनाउन तिम्रो पनि सेयर छ है, you can do good.
राजसभाका नेता कार्यकर्ताहरूले जुन हिसाबले सडकमा प्रदर्शन गरिरहेछन्, यो एक किसिमले कानुनी हिसाबमा अदालती प्रक्रियामा गइसकेको विषयलाई सडकमा विभिन्न नेताहरूले विभिन्न थरीले अब लडाइँ सुरु भयो, यो हुल, यो दङ्गा, यो किसिमले हुन्छ।
तपाईँको नेताहरूले चाहिँ हुलदङ्गा गरेका होइनन्, यो सरकारले हुलदङ्गा गराएको हो। किनभने तपाईँको जनताले चाहिँ नि लगेर तपाईँको चाहिँ के लाठा, म तपाईँलाई सुन्नुहोस् न, म तपाईँलाई सुन्नुहोस् न,
तर अदालती प्रक्रियामा गइसकेको विषयमा नेताहरू कार्यकर्ताहरू सडकमा आउनु पर्ने त्यो आवश्यकता पर्छ।
म तपाईँलाई किनभने अदालती प्रोसेसमा जाँदाखेरि बाटोमा कार्यकर्ताले फुलको थुङ्गा लिएर स्वागत गर्न गएका थिए क्या नेतालाई, आफ्नो नेतालाई फुलको थुङ्गा लगेर दिन पाउने कि नपाउने? के जनताले चाहिँ नि तपाईँको लाठा भाला लिएर चाहिँ आक्रमण गर्न गएका थिए र? थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको ज्यान मारेर आएको पार्टी होइन, जनताको सेवा गरेर जनतालाई खुसी पारेर आएको व्यक्ति हो के। त्यहाँमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भनेको तपाईँको पहिलो विदेशमा दुःख पाएका चेली बेटीहरूको उद्धार गरेर नेपालमा दुःख पाएका व्यक्तिहरू सरकारी निकायबाट होस् अथवा पदाधिकारीहरूबाट दुःख पाएर तडपिएका दुःख पाएका दुखी दाईहरूको चाहिँ नि सेवा गरेर राइज भएको व्यक्ति हो के।
तर कङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरूले त के भनिरहेछन् भन्दा हाम्रा नेताहरू कङ्ग्रेसका बालकृष्ण खाँड उपप्रधान तथा गृह भइसकेका, टोपबहादुर रायमाझी एमालेका सचिव, पूर्व उपप्रधानमन्त्री, यस्ता मान्छेहरू कोही जेलमा छन्, कोही जेलबाट छुटे, धरोटीमा छुटे, उनीहरू समातिँदा पनि त हामी सडकमा गएन, हाम्रो जति पनि राजनीतिक संस्कार भएन राजसभाको भनिरहेछन् उनीहरूले त।
ए बाबा, ऊ तपाईँको एउटा कुरो उहाँहरूले भन्नुभएको छ, उहाँहरू सिधै नेपाली जनतालाई तपाईँको विदेशी नागरिक बनाएर भुटानी शरणार्थी बनाएर बेच्या केसमा हो, अरू केसमा होइन। सुन्नुहोस् है, रवि
उनीहरू त कार्यकर्ताहरू सडकमा आएनन्,
त्यो त उनीहरूले गल्ती गरेका थिए नि त नेताले। आउँ गल्ती गरेको व्यक्तिको पछाडि सबै भेडा छैनन् नि त, विद्वान छन् त्यहाँभित्र, नेपाली काङ्ग्रेसभित्र एमाले भित्र पनि पढे लेखेका सोच्न सक्ने दिमाग भएका व्यक्ति छन् के। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अध्यक्ष सभापतिलाई फुलको थुङ्गा दिन गएका जनतालाई फुल दिन नदिएर पानीको चाहिँ नि फोहोरा वर्षाइएको, जनताले चाहिँ शान्तिपूर्ण चाहिँ नि सम्मेलन गर्न नेपाली जनतालाई कुन संविधानले रोकिया छ?
तर सरकारले त मुठभेड हुन सक्छ भनेर निषेधाज्ञा जारी गरिसक्यो पोखराका बेलामा।
त्यो त त्यो डर आयो त, जनतासँग डर आएको हो। सुन्नुभयो, यो अहिलेको फैसला गर्ने अधिकारी को रहेछन्? जनता हुन्, जनता जनार्दन हुन्। सुन्नुभयो नि?
तर रविले हिरासतमा रहँदै गर्दा प्रधानमन्त्री केपी ओली यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी हो, जनताहरू न्यायको लागि सडकमा आउनुहोस्, त्यो स्टेटमेन्ट दिन मिल्छ?
हजुर मिल्छ, किन होइन? तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षज्यूले गर्न हुने काम गर्नुभयो। अहिले एमालेकै पार्टीबाट उहाँको विरोध आएको छ। मिनबहादुर गुरुङको चाहिँ नि ब्याकग्राउन्ड हेर्नुहोस् त, मिनबहादुर गुरुङज्यू कसकासँग, म यहाँलाई एकछिन, म यहाँ
एउटा व्यक्तिले सहयोग गर्न खोज्यो, पार्टी लिन पाउँदैन। एमालेका नेताहरूले के भनिरहेछन्?
तपाईँलाई म एउटा कुरो भन्छु, सुन्नुहोस्,
तपाईँले 5 रुपियाँ दिए पनि लिन्छौँ, 500 दिए पनि लिन्छौँ, घर बनाइदिए पनि लिन्छौँ भनिरहेको छ।
म यहाँलाई भन्दैछु, स्वच्छ के नेट क्लिन पानी पिउनुहोस् के तपाईँले, स्वच्छ धाराको पानी कल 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 मूलको पानी पिउनुहोस्, तपाईँको पेट काट्दैन, तपाईँलाई रोग लाग्दैन। तपाईँले बागमतीको ढलको पानी पिउनुहोस् त तपाईँको अहिले भर्खरै पखाला लाग्छ। That's difference in this way. के हो भन्दाखेरि मिनबहादुर गुरुङ हिजो स्वच्छ हुनुहुन्थ्यो, टिचिङ हस्पिटलबाट इमर्जेन्सी भवन बनाउँदा सबैले hi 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 Minbahadur, hi hi Minbahadur, hi hi Bhatbhateni भने। That's right, am I right or not? तर मिनबहादुरजीले 1 अरब 96 करोडका भ्याट बिल के गर्नुभयो? डुप्लिकेट पेस गर्नुभयो, जसलाई सम्मानित सर्वोच्च अदालतले के भन्यो भने यी भ्याट बिल पेस गरेका बिलहरू सबै के हुन्? डुप्लिकेट हुन्। त्यसमा यो बराबरको जरिवाना सबै तिमीले के गर्नुपर्छ? नेपाल राष्ट्रलाई तिर्नुपर्छ भन्यो। त्यो उहाँले तिर्नु भएन। सुन्नुहोस् है, एक नम्बर। दोस्रो नम्बर के गयो? ललिता निवास केसमा 2 वर्ष जेल र 80,46,000 रुपियाँ जरिवाना गर्यो सम्मानित विशेष अदालतले। उहाँले त्यो तिर्न बुझाउन सक्नु भएको छैन। उहाँ अहिले कानुनको कठघरामा, कानुनको दायराभित्र हुनुहुन्छ। उहाँ के हो त? कानुनको नजरमा उहाँ के हो? भ्रष्टाचारी अभियोग हो, अपराधी हो। त्यसकारण त्यस्तो व्यक्तिसँग राज्य प्रमुख, नेपालको प्रमुख अहिले को हो? नेपालको सिओ अहिले को हो? मिस्टर केपी ओली, खड्ग प्रसाद ओली। उहाँले त्यो आफ्नो कम्पनीलाई दानदाता लिन मिल्छ मिल्दैन? तपाईँ एउटा कार्यालय प्रमुख, एउटा कार्यालयको कर्मचारीले सेवाग्राहीसँग 10 रुपियाँ लियो अथवा गएर एक कप चिया खायो भने त्यो भ्रष्टाचार हुने? राष्ट्रको राज्य प्रमुखले एउटा अपराधीसँग चन्दाका नाममा अरबौँ रुपियाँ लिँदा त्यो भ्रष्टाचार हुनु किन हो नि? कानुनता भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले गरेको कार्य अवैध छ, जसले गर्दाखेरि तपाईँलाई म लेप भनेर भन्छु, उहाँले गरेको चाहिँ काम के हो? भ्रष्टाचार आयोगमा आकर्षित हुनुपर्छ र एमाले पार्टी
ए मिनबहादुर गुरुङले दिएको जुन दानको जग्गा छ त्यो एमाले जुन स्वीकार्यो, केपी शर्मा ओलीले जुन स्वीकारे, यो भ्रष्टाचार हो।
यो भ्रष्टाचार हो। तपाईँलाई अर्को कुरो, अहिले त तपाईँहरू जस्तो मिडियाले लाइटमा ल्याइदिनु भयो, आयो, सबै जनताले थाहा पाए यस्ता खुसी कता कति लिँदा रहेछन्, कति लिँदा रहेछन्, कति दिँदा रहेछन्। व्यापारीहरूसँग नेपाल विद्युत प्राधिकरणले काटेको लाइन जोड्दे भनेर आरोप आएको छ, जोड्दे भनेर जोड्न लगाइयो। 22 अरब राष्ट्रलाई तिर्नुपर्ने पैसा व्यापारीले तिरेका छन्, त्यसको मुद्दा पनि हाल्ने सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो मुद्दा दर्ता गर्ने वकिल पनि मिस्टर खगेन्द्र चापागाई हो, याद गर्नुहोस्। राष्ट्रको विपरीतमा म केही पनि गर्दिनँ, तर राष्ट्रको विपरीतमा कसैले काम गर्छ, राज्यको विपरीतमा गर्छ भने हामी जस्ता कानुन व्यवसायी, हामी जस्ता शिक्षित व्यक्तिहरू, हामी जस्ता राष्ट्रप्रेमीहरू अगाडि बढिएन भने यो देश डुबाउँछन्। त्यसकारण हामी अगाडि बढ्नुपर्छ। यो चाहिँ नि के हो भने उहाँहरूले र त्यो चाहिँ नि 22 अरबको बिल चाहिँ नतिरिकन जोड भन्नुको पछाडि के रहेछ भने व्यापारीहरूसँग नि please can you provide to me something भनेर त्यो अप्रत्यक्ष उहाँले केही लिनु भएको रहेछ भने त मिनबहादुर पक्षबाट थाहा भयो।
मिनबहादुर गुरुङले त म निर्दोष छु, मैले दुःख गरेर कमाएको 20 अर्ब धन्दै मेरो ऋणै छ ब्याङ्कमा। के नेपालमा दुःख गरेर कसैले कमाउनु पाउन्न, कसैलाई मन लागेकोलाई दान दिन पाउन्न? राष्ट्रिय दल मैले सबैलाई दान दिन्छु।
हजुर, उहाँले होइन दुःख गर्नुभयो, किन दुःख गर्नु न?
आम
त्यो चाहिँ नि तपाईँको चाहिँ नि 1 अरब 96 करोडका बिल, ती भ्याट बिल, डुप्लिकेट बिल दुःखै गरेर बनाउनु भयो नि।
दुःख गरेर नेपालमा धनी हुन पनि पाइँदैन।
दुःख गरेर मिहिनेत गर्नुहोस् न, उहाँले ट्याक्स तिर्नुहोस्, राजस्वको दायरामा आउनुहोस्। उहाँले ट्याक्स क्लियर गरेर आउनुहुन्थ्यो, हामी सलोट गर्थ्यौँ यहीँबाट। प्रत्येक नेपाली नागरिकले सलोट गर्छ, राजस्व नछलिकन क्लियर गरेर आउनुहोस् न। 1 अरब 96 करोडका चाहिँ बिल डुप्लिकेट हाल्ने त्यो दुःख गरे हो, सरकारलाई राजस्व तिर्या हो, अनि त्यो दुःख गरे हुन्छ, त्यो भ्रष्टाचार हो कि होइन? भ्रष्टाचारीको सङ्गत गर्नु मतियार हो कि होइन? अनि भ्रष्टाचारीको मतियार हुनुहुन्छ अहिलेको मेरो प्रधानमन्त्री। त्यसकारण मैले त प्रधानमन्त्री भन्दाखेरि पनि मेरो शिर नुक्छ।
देशका विभिन्न भागहरूमा रवि लामिछानेलाई न्याय दिए भन्दै केपी ओलीको जुन किसिमले विरोध भइरहेछ, केही ठाउँमा त पुतला दहन, एक किसिमले भन्ने नि नेपाली संस्कार अनुसार लास नै बनाएर, मृत्युको लास बनाएर जलाएको त्यो परिस्थिति, ती घटनाहरू देखिन्छ।
हजुर हजुर हजुर, के हुन्छ भने मान्छे आक्रोशमा आइसकेपछि रिसको बेला वेद पढ्दैन भनिन्छ क्या। वेदमा त सबै के हुन्छ भने संस्कार सिकाइएको हुन्छ नि। वेद भनेका चार वेद भनेको चाहिँ नि सनातन हिन्दू धर्ममा संस्कार सिकाउने एउटा के हो भने मूल मन्त्र हो। हाम्रो उखानै छ क्या, रिसको बेलामा वेद पढिँदैन भनेर। मान्छेले आक्रोशको बेलामा के गर्छन् के गर्दैनन् त्यो सबै गर्न हुने नहुने भनेर हामीले यहाँबाट भन्न मिल्दैन। कुरो बुझ्नुभयो नि।
तर
कतै मान्छेले रिसको आवेगमा र झोकमा जे पनि बोल्यो होला गऱ्यो होला, त्यो मान्छेले आफ्नो सोचाइमा भर पर्छ।
कतिपय कङ्ग्रेसका नेताहरूले नै के भनिरहेछन् भन्दा रवि लामिछानेलाई चारवटा श्रीमती बिहा गर्न, सहकारीबाट पैसा ल र टेलिभिजन खोल्न, के हाम्रा महामन्त्रीले भनेका हुन् र गगनमाथि जुन हिसाबले प्रहार नाराबाजी गरिरहनु भएको छ, के महामन्त्री गगन थापाले भनेर चार बिहार्नु भएको, सहकारीको पैसा लगाएर टिभी खोल्नु भएको भनिरहेछन्।
ए बाबा, अब तपाईँले भन्नु, म भन्छु तपाईँलाई भन्छु, चारवटा श्रीमती भन्नुभयो नि तपाईँले। नेपालको कानुनभन्दा बाहिर गएर बिहा गरे चारवटा श्रीमती, कानुन त उसको श्रीमतीको एउटै होइन, निकिताजी होइन। श्रीमतीले छोडेर गयो भने के सधैँ योले छोडेर गयो, मलाई छोडेर सम्बन्ध विच्छेद गरेर गई, म त्यसको लागि रोएर बस्छु, कुरेर बस्छु, म सँगै चाहिँ ऊ बस्छु, उसैका नाममा बस्छु भन्ने के पुरुषले चाहिँ त्यतिकै रोएर बस्ने हो किन भन्नुहोस् त? कानुन सम्मत उसको एउटा श्रीमती हो, हामीले एउटै भन्नुपर्छ। कसैले सम्बन्ध विच्छेद गरेर गए, कसैले बिर्से, त्यो हामीले खोज्ने नीति होइन। उसको कानुनले कतिवटा श्रीमती छन् त? दुईवटा श्रीमती देखाओस् न, बहुविवाहमा मुद्दा तयार हुन्छ त बाबा। कानुन विपरीतको श्रीमती कोही छ?
रवि राईले समातेको कङ्ग्रेसको जुन किसिमले राजनीतिक विरासत थियो त्यो र विशेष गरी गगन थापा विश्वप्रकाशहरूको राजनीति बचाइदिन मेरो राजनीति दाउमा राख्यो भनेर गगन थापा जुन हिसाबले रवि लामिछाने समातिनुभन्दा अगाडि स्ट्याटस पनि लेखे, यतिको लागि मात्रै समाते हो?
हजुर, तपाईँले हिजो गगनजीले प्रमाण छ, मसँग प्रमाण छ भन्नुभयो नि, प्रमाण के छ त खै?
प्रहरीलाई दिनुभएको छ कि?
प्रमाण दिन सक्नु पऱ्यो नि त खै। तपाईँलाई म यहीँबाट भन्छु, हिजो केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्री नहुँदाखेरि, प्रधानमन्त्री हुँदै नहुँदाको अवस्थामा नि के भन्नुभएको थियो भने रवि लामिछाने निर्दोष छन्। एउटा त्यतिको नेताले के भन्नुपर्छ भने मुख सम्हालेर बोल्नुपर्छ के, कि थुतुनु जोगाउने कि डर जोगाउने भन्छ के, कुरो बुझ्नुभयो नि? त्यो थुतुनुले प्याच्च बोल्न मिल्दैन। यही उसो चाहिँ नि तपाईँको चाहिँ जाँच उसका चाहिँ उसले सूर्य थापाजीले केपी के अरे रविजी निर्दोष हुनुहुन्छ, एमा काङ्ग्रेसका साथीहरू हो, तपाईँहरूले प्रश्न नउठाउनुहोस् भन्नुभएको थियो। उहाँले एक फेरि बोलिसकेको शब्दमा फेरि यो जाँचबुझ समितिको सभापति बस्न मिल्दैन थियो, त्यहाँनिर बायस भइसकेको छ के। हिजो उहाँले मुख बोल्या कि के बोल्या हो? अहिले आएर उहाँको उसमा पनि प्रतिवेदनमा फलानु सहकार
तर सूर्य थापाले त क्लिन चिट भन्ने शब्द त्यहाँ कोही पनि छैन, यो भ्रम चाहिँ सर्न खोजे राजसभाका नेता कार्यकर्ताहरूले भनिरहेछन् फेरि उनले।
सुन, क्लिन चिट छैन नहोला, सुन म सुन, म यहाँलाई सुन्नुहोस् न, क्लिन चिट म यहाँलाई क्लिन चिट नभए पनि उहाँले त्यो प्रतिवेदनमा सहकारीबाट यति रकम यो खातामा यो मितिमा गयो भने देखाउन सक्नु भएको छ? सहकारीको रकम खोज्न बसेको ऊ हो, ग्यालेक्सी टेलिभिजनको चाहिँ अनुसन्धान गर्न आएको होइन। ग्यालेक्सी टिभीको अनुसन्धान गर्ने जिम्मा कसको हो भने गोर्खा मिडिया जुन कम्पनी रजिस्ट्रार कार्यालयमा ऊ भयो नि, कम्पनी रजिस्ट्रार कार्यालयले आएर खोज्ने हो। जीवी राईले मेरो चाहिँ ऊ भयो है, मेरो संस्थाको पैसा अपचलन गर्यो मेरो जिएमले भन्ने हो। त्यो मिति हेर्नु पर्यो कुरो।
तपाईँ एकजना कानुनको विद्यार्थी अधिवक्ताको हिसाबले चाहिँ कतिपयले के भनिरहेछन् भन्दा रविलाई सङ्गठित अपराध, जालसाजी, किर्ते लगायतका मुद्दामा 7 वर्षसम्मको जेल हुन सक्छ,
हजुर हजुर,
त्यही बराबरको बिहो सहितको जरिवाना हुन सक्छ भनिरहेछन्।
तपाईँलाई मैले भने जुन अपराधै गरेका छैन भने त्यो अपराधको सजाय हिसाब गरेर जुन कानुनै
त्यसो भए रवि बुधबार छुट्छन्?
हजुर सम्मानित
उनलाई अब बुधबार म्याद थप गर्न लाँदै गर्दा छुट्छन्?
अदालतको न्यायमूर्तिले निष्पक्ष रूपमा कानुनको सहकारी ऐनलाई आकर्षित गरेर कानुनको व्याख्याकारहरूका शब्द सुनेर हेर्ने हो भने सम्मानित न्यायमूर्तिको स्वविवेकीय प्रयोग गर्न चाहनु भएन र कानुनको मात्रै व्याख्या गर्नुभयो भने छोड्छन् भने
ए रवि बुधबारै छुट्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
अफकोर्स, किनभने कानुन त उहाँलाई थुन्ने आधार छैन, आदेश त भोलि न्यायाधीश पनि के हुन्छन् भने श्रीमानहरू पनि अन्यथा अर्थ नलागोस्, म कानुन पढेर आएको न्यायाधीश हुँ, म कानुनको पालना गर्नुपर्छ भनेर म टिका लगाएर आएको न्यायाधीश हुँ, मैले टिकाको सम्मान गर्नुपर्दछ भन्ने भावना भयो भने एट that time फरक हुन सक्छ, अन्यथा अर्थ नलागोस्। तर सम्मानित अदालतका न्यायाधीशप्रति हामीले विश्वास राख्नुपर्छ र उहाँहरूले पनि त्यो विश्वास डग्न दिनुहुन्न भन्ने म पूर्ण विश्वासमा छु।
न्यायालयमा पनि हस्तक्षेप हुन सक्ने सम्भावना त्यस्तो देख्नुहुन्छ? राजनीतिक हस्तक्षेप हुन सक्ने?
राजनीतिक हस्तक्षेप तपाईँको इतिहासमा हेर्नुहोस् त, राजनीतिका नेताहरूले टिका लगाएर न्यायाधीश बनाएका देख्नु भएको छैन? तपाईँको न्याय परिषदले नियुक्ति दिएका न्यायाधीशहरू पार्टी कार्यालयमा आशीर्वाद थाप्न गएको रेकर्ड छ हामीसँग, सुन्नुभयो नि। अनि ती न्यायाधीशले गरेको न्याय तपाईँले स्वच्छ मान्नुहुन्छ?
कतिपयले रवि लामिछाने यदि निर्दोष थिए भने यति धेरै किन अत्तालिएका हुन्? समातिँदै गर्दा स्ट्याटस, त्यो भिडियो सन्देश जारी गरेर मलाई फसाउन सक्छन् भनेर त्यो अत्तालिएको मानसिकता किन हो भनेर प्रश्न गरिरहेको।
यस्तो छ, किनभने सुन्नुहोस् न, निर्दोष व्यक्तिलाई जब दोष लगाइन्छ नि त्यो बेला के हुन्छ भने मान्छे अलिकति ए बाबा मैले गर्दै नगरेको अपराधमा मलाई समाइयो, भोलि के हुन्छ भन्नु त स्वाभाविक हो नि सर। कुरो बुझ्नु नि, मान्छे डराउनु पर्ने दुई चिज हो के, अरू कसैले त डराउनु पर्दैन, कानुन र समाज। समाजले फलानाको छोरै बदमास रहेछ त्यो त भनेर समाजले नथुकोस्, कानुनको अगाडि झुक्न नपरोस् क्या, यी दुई चिजसित जोगिनुपर्छ। तर कानुनले नै झुकाउन खोजेपछि त डराउनु परेन मान्छे, गर्दै नगरेको अपराधमा समाइदिएपछि सहकारीको पैसा ल्याएको रेकर्डै छैन, कहीँ छैन बाबा एट that time. अनि ऊ नडराएर को डराउँछ त?
तर प्रतिपक्ष दलहरूको बैठकमा प्रचण्डले जुन हिसाबले रविलाई समातियो भने त्यो सरकारलाई महँगो पर्छ भने त्यति बेला 2-4 दिन अघि, तर आज मात्रै पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्यो भन्दा रविलाई समात्नु स्वाभाविक प्रक्रिया हो, त्यहाँ डाम्बिएका मान्छेहरू अरू पनि समातिन्छन्, अनुसन्धान हुन्छ, सरकारले आफ्नो प्रक्रिया अगाडि बढाओस् भन्ने किसिमको स्टेटमेन्ट।
तपाईँलाई मैले भन्छु त्यो हामी पनि हामीले अन्यथा सोचेका छैनौँ। अनुसन्धान गर, दोषी प्रमाणित गर्न सक्छौ भने गर,
रवि लामिछानेलाई त यो पखाल लिएर आउने एउटा मौका पनि त हो नि।
होइन एउटा त्यो क्लियर हो, उहाँ पखालिनुहुन्छ, हामी कन्फिडेन्ट छौँ। तपाईँको उहाँकै नेपाली काङ्ग्रेसको पार्टीमा 75 सालमा श्रीमतीजीले ऋण लिनु भएको छ, 76 सालमा डिभोर्स गर्नुभएको छ, 77 सालमा मेरी श्रीमती भनेर जमानी बस्नु भएको छ, 80 सालमा त्यही श्रीमतीले अपचलन गरेको पैसाको ऋण तिर्नु भएको छ। ती व्यक्ति पनि सम्मानित हुनुहुन्छ, उहाँका बारेमा नेपाली काङ्ग्रेस बोल्दैन। एमाले भित्र इच्छाराज तामाङ नामै त मैले बोलिदिन्छु, सहकारी केसमा मुछिनु भयो, अदालतमा सम्मानित अदालतमा जाँदाखेरि वकिलले सुन्नुहोस्, कानुन व्यवसायी र न्यायाधीशको टेप रेकर्ड आयो बाहिर। श्रीमान चाहिँ नि केही समयलाई निलम्बन पर्नुभयो, सरुवा भयो, कानुन व्यवसायी केही समय घेरामा बसे। कुरो बुझ्नुभयो नि, यस्ता यस्ता इतिहास छन्। यहाँ चोखो खोज्नुभयो भने लाइट बालेर हेर्नुपर्छ।
राजसभाका नेता कार्यकर्ताहरूले आन्दोलनमा प्लेकार्ड पनि प्रदर्शन गरिरहेछन्।
हजुर,
धनराज गुरुङ कङ्ग्रेसका जो उपसभापति पनि हुन्, उनी र एमालेका लेखा समितिका अहिले सभापति पनि छन्, सांसद ऋषिकेश पोखरेल, यिनीहरूलाई पनि समात्न पर्छ, यिनीहरू हुन् वास्तविक दोषी भनिरहेछन्।
हजुर हजुर हजुर, पोखरेलजी हो, त्यो हो त, वास्तविक दोषी त प्रमाणित गर्नु पर्यो, ल्याउनु पर्यो सरकारले। यो
अहिलेको सरकारले धनराज गुरुङ, ऋषिकेश पोखरेललाई समात्छ?
अब समात्ने आँट भयो, स्वच्छ दुधको दुध पानीको पानी गरेर समाउनु पर्ने हो। मेरालाई जोगाउँ तेरालाई भगाउँ भन्ने भयो भने समाउँदैन, त्यहाँभन्दा केही भन्नु छैन।
आज 5 बजे मन्त्री परिषदको बैठक थियो, त्यो पनि आकस्मिक रूपमा नै स्थगित भयो।
हजुर
हिजो मात्रै यो सरकार जुनसुकै बेला ढल्न सक्छ भनेर स्टेटमेन्ट दिए रविले पनि, नयाँ समीकरण बन्न लाग्यो, पार्टी फुटाउने अध्यादेश आउँदैछ भनेर पनि समाचारहरू आइरहेको थिए।
हजुर हजुर, हुनसक्छ।
के नयाँ हलचल हुन लाग्यो?
यस्तो यस्तो नहुने नहुने काम गरिसकेपछि एमालेकै भित्र एमालेकै सांसदहरूले विरोध गरेका छन्, गर्नु परेन। जब पार्टी सभा अध्यक्ष जस्तो मान्छेले भ्रष्टाचारी घुसखोरीको चाहिँ नि सम्पत्ति ल्याएर पार्टीमा राख्नु भने तपाईँको हेर्नुहोस् कानुन सम्मत जाने भने नेपालको हकमा यो नलागु होला, विदेशतिर यस्तो हुन्थ्यो भने पार्टी नै ध्वस्त हुन्छ।
तर एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको विषयमा कसैले टेन्सन लिन पर्दैन, पार्टीभन्दा बाहिरका मान्छेले एमाले सकिन्छ कि भनेर तनाव लिन पर्दैन, एमाले बनाउने देश बनाउने कसरी हो यो हामीलाई थाहा छ भनिसके,
त्यो एमाले बनाउनैका लागि त भ्रष्टाचारीको रकम कुम्ल्याएर भ्रष्टाचारीलाई म न्याय दिन्छु बाबु भनियो के अरे नि, त्यो बनाउन लिएको पैसा होइन।
तपाईँहरूले चिन्ता लिन पर्दैन अरे एमाले।
होइन, हामीले किन चिन्ता लिए, हामी एमालेको चिन्ता लिएका होइनौँ के, हाम्रो राष्ट्रिय धनको चिन्ता लिएको हामीले, सुन्नुभयो नि, राष्ट्रिय धनको। किनभने मिनबहादुर गुरुङजीले चाहिँ राष्ट्रलाई बुझाउने राजस्व बुझाइदिनुहुन्थ्यो भने हामीलाई टाउको दुखाइ थिएन। राजस्व नबुझाउने, 22 अरब चाहिँ विद्युत प्राधिकरणको पैसा नबुझाउने, अनि ती विद्युतको पैसा नबुझाउनेलाई पनि लाइन जोड्दे भनेर प्राधिकरणको चाहिँ नि जीएमलाई जोडे जोड होइन भने चाहिँ नि भनेर स्पष्टीकरण माग्ने। अनि ती नेतालाई हामीले नबोलेर कसले बोल्ने त नि?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, नमस्कार।